सर्प पाल्ने भनेर काहीँ पनि यो झलनाथ खनालले एक पैसा कतै गडबडी गरेको रहेछ भने म फाँसी जान पनि तयार।
तपाईँ पनि एकचोटि त प्रधानमन्त्री बन्नु भयो नि, कतिचोटि हुने?
एकचोटि त भइयो नि, अहिले त होइन नि त। अहिले के हो?
भयो भयो भयो, ल thank you so much.
तपाईँले सोध्ने प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि।
होइन, ल ठिक छ। अब।
दुर्गा प्रसाईले चाहिँ तयार गरेको बाटो होइन यो, दुर्गा प्रसाईले क्लियर गरेको यो फिल्ड होइन। अनि यो फिल्डमा अब खेल्न चाहिँ अरू आउने कमान्डर दुर्गा प्रसाईले नै बनाइदियो भइहाल्यो, के फरक पर्छ? राजा ज्ञानेन्द्र र बालेन्द्र शाहको मध्यरातमा भए रासोपाले पनि किता क्लियर गर्नुपर्छ, रबि लामिछाने बोल्नुपर्छ यो विषयमा होइन, के हो कता हो लाइन?
हो
किन भन्दा अब त यहाँ गणतन्त्रवादीहरूको एउटा ध्रुव भयो, राजसंस्था चाहने शक्तिहरूको एउटा ध्रुव भयो।
हो
अब त्यो देशमा दुई ध्रुवभन्दा तीन ध्रुव नहुने परिस्थिति भइसक्यो। नवराज सुवेदीलाई राजाले अब तपाईँ नेतृत्व गर्नुहोस् भनेर भनेको भन्ने कुरा आइरहेछ चाहिँ तपाईँको चाहिँ मिडियाहरूमा।
हो, राजावादी शक्तिहरूको संयोजन पञ्चायतकालीन नेता नवराज सुवेदीले गर्नुहुने भएको छ।
अब हेर्नुहोस्, यो न्युज आयो। अब यो न्युज आउने बित्तिकै यहाँ चाहिँ तपाईँको अरू छोटे राजाहरू जो जो छ उनीहरूलाई त्यो कुरा पच्या छैन।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज राजसंस्थावादीहरूको बृहत भेलाले राजसंस्था पुनर्स्थापनाको लागि नवीन समझदारीको प्रस्ताव सहित प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। दुर्गा प्रसाईले भन्दैछन्, के को राजा? राजालाई त हामीले गद्दीमा राख्ने हो, नेताहरूलाई लखट्ने हो, नवीन समझदारी हुँदैन भनेर दुर्गा प्रसाईको भनाइ आइराखेको छ। के भन्नुहुन्छ विषयमा?
अब हेर्नुहोस्, यो 62-63 को आन्दोलन पछाडि जुन ढङ्गले चाहिँ राज संस्थालाई नारायणी दरबारबाट चाहिँ निर्मल निवासमा यिनीहरूले चाहिँ ट्रान्सफर गरे, त्यस पछाडिको परिदृश्य र त्यस पछाडिको माहौल र राजनीतिक दलका नेताहरूले नेतृत्व गरिसके पछाडिको परिस्थिति हेर्दाखेरि आज कुनै पनि नेपाली सन्तुष्ट हुने अवस्था छैन।
हजुर।
कुनै पनि चाहिँ तपाईँको चाहिँ चेत भएको नेपालीले चाहिँ यो व्यवस्था ठिक भयो, यो व्यवस्थाको व्यवस्थापन गर्ने मान्छे ठिक छ कसैले पनि भन्दैन। तपाईँ हामीले दैनिक जसो बहस गरेका छौँ कि हुँदा हुँदा चाडपर्व मनाउँदा पनि फलानो चोर देश छोडको नारा लाग्न थाल्यो।
हजुर।
हेर्नुहोस्, देशै छोडको नारा लाग्नु भनेको यो चान्चुने कुरा होइन के। सत्ता छोड एउटा कुरा होला, तर देशै छोडको नारा लाग्नु भनेको चाहिँ यो चान्चुने कुरा थिएन र यो होइन। तर यो चाहिँ तपाईँको चाहिँ झन् बढी यसको ग्राफ झन् बढ्दै बढ्दै गइरहेको छ। अहिले त गाउँ गाउँका जनताले समेत यो किसिमको अभिव्यक्ति दिन थालिसके। उता सत्तापक्षीहरू चाहिँ कानमा तेल हालेर बसेको जस्तो देखिन्छ, झन् माहौललाई चाहिँ उत्तेजित बनाउनुको निमित्त उनीहरू होमवर्क गरेको जस्तो देखिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजो चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा प्रश्न उठ्यो। चाहिँ तपाईँको चाहिँ माननीय ज्ञानबहादुर शाहीले चाहिँ त्यहाँ कुरा उठाउनु भयो कि राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो।
हो।
हेर्नुहोस्, यो कुरा नै आलो काँचो कुरा थियो क्या।
हजुर।
राष्ट्रपतिको ठाउँमा राजा राख्नु भन्नु चाहिँ तपाईँको चाहिँ के हो भन्दा जनतालाई आँखामा छारा हाल्ने कुरा मात्रै हो, त्यो हुँदै हुँदैन, त्यो सम्भवै नहुने कुरा हो। अब यहाँ त कुरा के हो भन्दा चाहिँ राष्ट्रपतिको ठाउँमा राजा भन्दा पनि राष्ट्रपतिको ठाउँमा राजा भन्यो भने राजालाई शीतल निवासमा राख्ने कुरा हुन्छ। हेर्नुहोस्, नारायणजी चाहिँ तपाईँको त्यो त्यत्तिकै खाली राख्ने कुरा हुन्छ।
हजुर।
तर राजसंस्था पुनर्स्थापना भन्ने चाहिँ के हुन्छ भन्दा त्यहाँ राजालाई नारायणटीमा राख्ने भन्ने कुरो हुन्छ, शिरपेच लगाएर राख्ने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा पहिलो कुरो राजावादी शक्तिहरू, राजसंस्था चाहने शक्तिहरूले के बुझ्न जरुरी छ भन्दा उहाँहरूले यो देशमा राजसंस्था चाहेको हो कि राजतन्त्र चाहेको हो।
हजुर।
हेर्नुहोस् है, फरक छ, आकाश जमिनको फरक छ। फेरि यो राजसंस्था हो कि राजतन्त्र हो, यसकै चाहिँ न्यूनतम बिन्दुबाट यिनीहरूले छलफल सुरु गर्नुपर्ने भयो। हेर्नुहोस्, र आज दुर्गा प्रसाईले चाहिँ बहुत चाहिँ स्पष्ट ढङ्गले हेर्नुहोस्, यहाँ चाहिँ विद्वान भनेकाहरूले पनि आजसम्म चाहिँ तपाईँ क्लियर नगरेको विषय उनले क्लियर गर्दै कि यो नवीनतम सहमति भन्ने कुरा हुँदैन, नवीकरण भन्ने कुरा हुँदैन कि राजालाई सिरपेच लगाएर नारायणटीमा राख्ने हो चाहिँ तपाईँको चाहिँ के को सम्झौता होइन, यिनीहरूसँग के को सम्झौता भनेर किन गर्ने भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आएको छ।
हजुर। नवीन समझदारी किन गर्ने भनेर।
वास्तवमा नेपाली जनताले चाहेको राजतन्त्र होइन, राज संस्था हो। संस्थाको रूपमा राजा, हेर्नुहोस्, र संस्थाको चाहिँ त्यो रूपमा राजा भन्ने बित्तिकै त्यहाँ के आउँछ भन्दा नारायणहिटी जोडिन्छ, त्यहाँ श्रीपेच जोडिन्छ। हेर्नुहोस्, तन्त्र अथवा राष्ट्रपतिको ठाउँमा भन्ने बित्तिकै शीतल निवासमा लगेर चाहिँ सिरपेच लगाएर राखेर के अर्थ हुन्छ त्यसको? त्यसको अर्थै हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा पहिला चाहिँ राज संस्था चाहने शक्तिहरूले बुझ्न जरुरी छ, उहाँहरूले जनतालाई बुझाउन जरुरी छ। आज कमसेकम आज एउटा सुखद कुरा चाहिँ के भयो भन्दा राजावादी शक्तिहरू 10तिर टाउको फर्काउँथे, आज कमसेकम एकै ठाउँमा आएका छन्। अब एक दुईजनाले चाहिँ कार्यक्रम बहिष्कार गर्ने होइन, त्यो त देखिन्छ, छिटपुट हुन्छ, छिटपुट घटनाहरू हुन्छन्, भए पनि त्यहाँ जो चाहिँ मेजर ऐना चाहिँ अनुहारहरू देखिएको थियो, त्यहाँ देखिएका अनुहारहरूले चाहिँ के सङ्केत गर्थ्यो भन्दा अब राज संस्था चाहने शक्तिहरू एक ठाउँमा उभिए भन्ने कुरा प्रष्ट देखिन्थ्यो। हेर्नुहोस्, र अर्को कुरा यहीँ पनि कस्तो देखियो भन्दा राज संस्था चाहने शक्तिहरूलाई पनि कमसेकम राजाले एकपटक सबैलाई बोलाएर, हेर्नुहोस्, सबैलाई बोलाएर पहिला छुट्टा छुट्टै बोलाउने, त्यस पछाडि सामूहिक बोलाएर चाहिँ फलानुको नेतृत्वमा तपाईँहरू सडकमा जान तयार हुनुहोस् भनेर एजेन्डासहित चाहिँ रोड म्यापसहित सडकमा पठाउन सक्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस्, होइन भने फेरि यस्तो खैला बेला भइरहन्छ। र अर्को कुरा तपाईँले बुझ्न के जरुरी छ भन्दा हरेक आन्दोलनमा यहाँ त देशभित्रका मात्रै होइन, विदेशी शक्तिले पनि खेल्छन्। र विदेशी शक्तिले चाहिँ खेल्ने क्रममा के हुन्छ भन्दा नेपालीहरू त्यही हो, जन्मजातै लोभी पापी छ।
हजुर
हेर्नुहोस्, नेपाली भनेको जन्मजातै लोभी पापी जात हो। हेर्नुहोस्, र उसले कहीँ न कहीँ उसलाई पाप त्यहाँ लोभ पलाइहाल्छ र ऊ के गर्छ भन्दा त्यो आन्दोलन भान्नको निमित्त एउटा एउटा किसिमको एजेन्डा त्यहाँभित्र घुसाइदिन्छ। अहिले यो नवीकरणका कुराहरू पनि त्यही ढङ्गले आएको छ, म त्यसरी बुझ्छु।
हजुर
त्यही गर्दा म कमसेकम राजनीति शास्त्रको विद्यार्थी भएको कारणले यति के बुझ्छु भन्दा आन्दोलनलाई तुहाउनको निमित्त विदेशी शक्तिहरूले यो अवस्थामा जबकि राज संस्थाको उभार त आइसक्यो नि, हेर्नुहोस्, अब कसैले पनि न थामेर थामिसक्छ, हेर्नुहोस्, न विचलित गराउने चाहिँ तब त्यो चेष्टा उसको त्यो पुरा हुन सक्छ यदि राज संस्थावादीहरू एक भए भने त्यो बिन्दुमा पुगिसक्यो। अब अर्को शक्ति छ जसले चाहिँ यो देशमा राज संस्था चाहँदै चाहँदैन, हिन्दू राष्ट्र चाहँदै चाहँदैन भने त उसले पनि अब न्वारनदेखिको बल लगाएर खेल्छ, व्यक्ति व्यक्ति भेट्छ, आश्वासन दिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि उसले चाहिँ तपाईँको चाहिँ लोभ पापका कुराहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ किस्तीमा राखेर दिन्छ। त्यस पछाडि त्यहाँ आन्दोलनलाई बिथोल्ने, कार्यक्रमबाट हिँड्ने, होइन, म फलानु चाहिँ तपाईँको चाहिँ मोर्चामा बस्दिनँ भन्ने यो किसिमका गतिविधिहरू हुनसक्छ। फेरि हामी केही चाहिँ टाउकाहरू देख्छौँ, यही चाहिँ तपाईँको चाहिँ आन्दोलनको चाहिँ सिलसिलामा पनि केही टाउकाहरू कस्तो देख्छौँ हामी भन्दा हिजो कुनै समय चाहिँ जीवनभर चाहिँ तपाईँको चाहिँ राजाको गुणगान गाएको, तर एक थान मन्त्रीको निमित्त पार्टी नै परिवर्तन गरेको त्यस्ता टाउका नै हामी देख्छौँ।
हजुर
हेर्नुहोस्, स्वार्थीहरू क्या, स्वार्थीहरूको झुन्ड पनि देख्छौँ हामी यहाँ। हेर्नुहोस्, कतिपयलाई चाहिँ राजाले मलाई दाहिने बनाओस् भन्ने परेको छ। हेर्नुहोस्, अब उनीहरूलाई पनि हामीले प्रश्न देखिसक्यौँ। आजकै कार्यक्रममा भन्नुहोस् तपाईँले राजेन्द्र लिङ्गदेन आएनन्, हेर्नुहोस्, बोलाइएको थियो तर उनी आएनन्, किन आएनन्, होइन, हो कमल थापा आएनन् भनिसके पछाडि अब यहाँ 86 वर्षको नवराज सुवेदीलाई राजाले अब तपाईँ नेतृत्व गर्नुहोस् भनेर भनेको भन्ने कुरा आइरहेछ चाहिँ तपाईँको चाहिँ मिडियाहरूमा।
हो हो। कमल थापा आउनु भएन। हो, राजावादी शक्तिहरूको संयोजन पञ्चायतकालीन नेता नवराज सुवेदीले गर्नुहुने भएको छ।
अब हेर्नुहोस्, यो न्युज आयो। अब यो न्युज आउने बित्तिकै यहाँ चाहिँ तपाईँको अरू छोटे राजाहरू जो जो छ उनीहरूलाई त्यो कुरा पच्या छैन। हेर्नुहोस्, यो कुरा राजेन्द्र लिङ्गदेनलाई पच्या छैन, अरू अरू चाहिँ तपाईँको छन्, अब के नाम लिनु होइन, नाम लियो भने मुख खुल्ला गर्न पर्ने हुन्छ बिचरा ती अवसरवादीहरू, तिनीहरूको त के कुरा गरौँ हामी। हेर्नुहोस्, उनीहरूको म नाम लिन्न, तर तिनीहरूलाई पनि यो कुरा पच्या छैन।
हजुर
त्यस कारणले गर्दाखेरि अब यहीँभित्र चाहिँ खेल्ने शक्तिहरूले खेल्न सक्छन्, चाहिँ आन्दोलनको नेतृत्व गर्ने अथवा कमान्ड गर्ने कमान्डरले यी सबै कुरालाई सुझबुझको साथ अगाडि बढाउनु जरुरी छ।
हजुर
त्यस कारणले गर्दा आज जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राज संस्थाको एजेन्डा, राज संस्थाको आवाज र राज संस्थाको चाहिँ माहौल बनेको छ, यो माहौललाई दरबारले चाहिँ क्यास गर्न सक्नुपर्छ।
हजुर
र दरबारले के गर्नुपर्छ भन्दाखेरि अर्को कुरा भनेको चाहिँ अब खालि चाहिँ कुरा कर्कर बुढाहरूलाई मात्र लिएर हिँडेर होइन, महेन्द्रका पालाका चाहिँ तपाईँको चाहिँ 80 कटिसकेका, 85 कटेका, 90 कटेका होइन, कान सुन्न छोडिसकेका, आँखा देख्न छोडिसकेका, जिब्रो चाहिँ तपाईँको लरबरिन थालेका, हेर्नुहोस् दाँत पनि दुई चार मात्रै बाँकी भएका, तालुमा केस नभएका होइन, हिँड्न नसक्ने, अर्काले चाहिँ तपाईँको चाहिँ हात समातेर हिँडाउन पर्ने हो, यस्तालाई पनि चाहिँ तपाईँको चाहिँ संरक्षकको रूपमा अथवा सल्लाहकारको रूपमा ठिक छ, तर कमान्डरकै रूपमा चाहिँ अब राजाले पनि युवा पुस्तालाई यो कुरा ह्यान्डओभर गर्नुपर्छ। त्यो कुरा उहाँले पनि चाहिँ तपाईँको चाहिँ प्रश्न देखाउनुपर्छ।
तर निर्मल निवासकै निर्देशनमा नवराज सुवेदीले चाहिँ यो भूमिका लिएको भन्ने कुरा आएको छ। निर्मल निवासकै निर्देशन भन्ने कुरा आइरहेको छ।
अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो यदि यो कुरा सत्य हो भने तपाईँ मान्नुहोस् चाहिँ तपाईँको चाहिँ आजसम्म जे जे वातावरण चाहिँ बनेको छ यो 3 वर्षको बिचमा, यो राज संस्था हिन्दू राष्ट्र राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको तर्फबाट दुर्गा प्रसाईले चाहिँ तयार गरेको बाटो होइन यो, दुर्गा प्रसाईले क्लियर गरेको यो फिल्ड होइन। अनि यो फिल्डमा अब खेल्न चाहिँ अरू आउने कमान्डर दुर्गा प्रसाईले नै बनाइदियो भइहाल्यो, के फरक पर्छ? हेर्नुहोस्, उनले चाहिँ पैसा पनि खर्च गर्छु भनेका छन्। हेर्नुहोस्, उनको पछाडि युवा पुस्ता पनि छ, सिङ्गो देश आज चाहिँ विकल्पको रूपमा चाहिँ दुर्गा प्रसाई भनिरहेछन् अहिले भने। अब त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ राजाले अब चाहिँ भेटघाटै दिएको हो कि होइन उनलाई पनि, तैपनि उनी चाहिँ तपाईँको चाहिँ यो ढङ्गले कटिबद्ध भएर लागिरहेका छन् भनेपछि पछाडि अब त जुझारु युवालाई दिने हो नि कमान्ड भनेको त। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ दरबारले पनि चाहिँ सोच विचार गर्नुपर्छ। सोच विचार गरिकन यदि आन्दोलनलाई सक्सेस बनाउने हो भने हेर्नुहोस्, अब धमिलो पानीमा माछा मार्ने हो, यतिमै चाहिँ तपाईँको चाहिँ यो अतिरञ्जनामा चाहिँ रमाउने मात्रै हो भने त भन्नु केही छैन होइन भने दरबारले पनि सबै तबका हेर्नुहोस्, समाजमा जो नागरिकहरू देखिएका छन्, नागरिक समाजका अगुवाहरू खुलेर बोलेका छन्, उनीहरूलाई बोलाउने सरसल्लाह गर्ने होइन, त्यो बौद्धिक वर्गहरू छन् उनीहरूलाई चाहिँ बोलाउने सरसल्लाह गर्ने, प्राध्यापक डाक्टरहरू छन् उहाँहरूलाई बोलाउने सरसल्लाह गर्ने होइन, त्यसै गरी चाहिँ तपाईँ अभियन्ताहरू छन् उनीहरूलाई बोलाउने सरसल्लाह गर्ने, यो सबै चाहिँ तपाईँको चाहिँ तारतम्यता दरबारले मिलाउनुपर्छ कि एउटा व्यक्ति तोक्यो त्यस पछाडि सबै उसको पछाडि जाऊ भनेकै भरमा जनता जाँदैनन् है।
हजुर
त्यसले गर्दा जनतालाई कमसेकम चाहिँ समाज परिवर्तन गर्नको निमित्त अथवा मिडिया मार्फत चाहिँ भूमिका खेलेकाहरूलाई समेत पनि उहाँहरूले एकताबद्ध गरेर एउटा चाहिँ तपाईँको कङ्क्रिट टिम भन्ने हुन्छ नि, कङ्क्रिट टिम बनाउन सक्नुपर्छ र नेतृत्व चाहिँ सर्वस्वीकार्य हुनपर्छ।
हजुर हजुर।
अब सर्वस्वीकार्य एक दुईजना त त्यो कुरालाई स्वीकार गर्न नसक्न सक्छन्, तर बहुमत त हुन पर्यो नि, कमसेकम बहुमतले स्वीकार गर्न सक्ने किसिमको हुन पर्यो। आज मैले सुने कि चाहिँ तपाईँको चाहिँ नवराज सुवेदीले आजबाट उनले राप्रपा छोडे, म चाहिँ अब यो कमान्डरको चाहिँ नेतृत्व गर्छु, यो चाहिँ आन्दोलनको नेतृत्व गर्छु र अब चाहिँ म राजसंस्था फर्काउनको निमित्त लागि परेँ भनेर बोलेको भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनले त्यो सक्छ कि सक्दैनन् होइन, अब उनलाई जनताले पत्याउँछ कि पत्याउँदैन। सोसियल मिडिया हेऱ्यो भने चाहिँ उनको विरोधमा चाहिँ तपाईँको चाहिँ धेरैले चाहिँ तपाईँको कमेन्ट लेखेको देखिया छ। फेरि चाहिँ 86 वर्षको बड्डालाई भन्ने कुरा छ। हामीले चाहिँ नो not again भन्यौँ 72-73 वर्षको नेतालाई, अब चाहिँ 86 वर्षकोलाई कसरी यस you come भन्ने, हेर्नुहोस् यस you are welcome कसरी भन्न सक्ने। त्यस कारणले गर्दाखेरि उयो पात्र सिलेक्ट गर्दा पनि उहाँले चाहिँ विशेष ध्यान दिनुपर्छ र त्यो अझ पनि केही बिग्रिएको छैन, केही बिग्रेको छैन।
हजुर
यी चाहिँ सबै चाहिँ जो बुढाहरू छन् यी सबलाई सल्लाहकार टिममा राखिदिउँ नि, एउटा फराकिलो दायरा बनाएर त्यो कमान्डरहरूको टिमभन्दा नि माथि त राखिदिउँ क्या, शिरमा राखिदिउँ पऱ्यो होइन, कमान्डको भन्दा नि माथिल्लो शिरमा चाहिँ सल्लाहकार शिखर समिति भनेर राखिदिउँ। हेर्नुहोस् सल्लाहकारहरूको टिमलाई। त्यस पछाडि युवा पुस्ताको नेतृत्वमा चाहिँ यो कमान्ड गर्ने हिसाबले चाहिँ उहाँले गर्नुभयो भने यो आन्दोलन चाहिँ सफलतातिर जान्छ, यो आन्दोलनले चाहिँ एउटा निष्कर्ष निकाल्छ।
हजुर
अब मैले हिजो मात्रै चाहिँ तपाईँको एउटा टेलिभिजनमा चाहिँ सुनिरहेको थिएँ कि चाहिँ तपाईँको राम्रै पत्रकारले पनि भनिरहेको थिएँ, राजा ज्ञानेन्द्र र बालेन्द्र शाहको मध्यरातमा भेट भनेर पनि आइरहेको छ।
हो हो
हेर्नुहोस् होइन, अब चाहिँ तपाईँको म आफैले पनि भनिरहेको छु, रासोपाले पनि किता क्लियर गर्नुपर्छ, रबि लामिछाने बोल्नुपर्छ यो विषयमा होइन, के हो कता हो लाइन। किन भन्दा अब त यहाँ गणतन्त्रवादीहरूको एउटा ध्रुव भयो, राजसंस्था चाहने शक्तिहरूको एउटा ध्रुव भयो।
हो
अब त्यो देशमा दुई ध्रुवभन्दा तीन ध्रुव नहुने परिस्थिति भइसक्यो र किता काटको लडाइँ भइसक्यो। किन यो लडाइँ भयो भन्दा आज मात्रै चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग टेलिफोन संवाद गरे भन्ने कुरा आएको छ। अस्ति शेरबहादुर देउवा र प्रचण्डको टेलिफोन संवाद भयो भन्ने कुरा आएको छ। र उहाँहरू अहिले त पछिल्लो समयमा त तिनै दलहरू अथवा गणतन्त्र मान्ने सबै दलहरू एक ठाउँमा आएर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने तहमा उहाँहरू पुगिसक्नु भएको छ।
हो। माओवादी पनि सरकारमा जाने चर्चा चलियो,
उहाँहरू पनि चुलिसक्यो होइन, सरकारमा जाने र दुई तिन थान मन्त्री पाउने भन्ने बित्तिकै चाहिँ प्रचण्डको स्वर फेरिसक्यो। हेर्नुहोस्, उनी चाहिँ तपाईँको चाहिँ राजालाई हत्यारा भन्न चाहिँ समेत पछि परेनन्, मूर्ति चोर भन्न थालिसके। हेर्नुहोस् होइन, ल हेर्नुहोस् त, आफू बैङ्क फोर्ने 96वटा बैङ्क फोर्ने आफू प्रचण्ड उनको नेतृत्वमा, अनि राजालाई मूर्ति चोर भन्ने सुहाउँछ।
सुन तस्कर भन्न थालिसके।
अनि चाहिँ तपाईँको चाहिँ भाइमारा अथवा चाहिँ दरबार हत्याका वंशनाश भयो भन्ने। अनि त्यो 17,000 मार्दाखेरि कतिवटाको वंशनाश भयो, कति परिवारको वंशनाश भयो होला त्यो 17,000को हत्या गर्दाखेरि, 17,000लाई चाहिँ कत्लेआम गर्दाखेरि। त्यस कारणले गर्दा यो कुरा पनि चाहिँ यी चाहिँ त दलहरूले जो गरिरहेछन् हो यस विषयमा पनि जनतालाई भ्रम चिर्न सक्नुपर्छ। यिनीहरूले तपाईँहरूलाई दिग्भ्रमित गरिरहेछन्, यिनीहरू नै चाहिँ तपाईँको चाहिँ हिजो बैङ्क फोर्ने होइन, यिनीहरू नै चाहिँ तपाईँको चाहिँ मूर्ति चोरलाई त प्रचण्डले मन्त्री बनाएको छ। प्रचण्डले नै आफू सिफारिस गरेर उनकै पार्टीको एकजना मूर्ति चोरलाई मन्त्री बनाएका छन्। हेर्नुहोस्, प्रदेशसभामा बकाइदा चाहिँ तपाईँको टेलिभिजनमा आएको छ उहाँको तस्विरसहित, विभिन्न मूर्ति चोरेको भनेर चाहिँ प्रमाणसहित आएको छ। अनि मूर्ति चोर चाहिँ प्रचण्डको कार्यकर्ता हो कि राजा हो त? त्यस कारणले गर्दाखेरि हो यो विषयमा पनि त जनतालाई चाहिँ तपाईँको चाहिँ यो भ्रम चिर्न त सफल हुन पर्यो नि।
हजुर
अनि कोठामा मिटिङ गरेर एकले अर्कालाई दुत्कारेर नेतृत्व स्वीकार गर्दिनँ, म भए हुन्छ फलानु भए हुँदैन होइन, सबैले मलाई स्वीकार गर्नुपर्छ भनेर के बड्डाहरू अहिले चाहिँ लगाइरहेछन् होइन, राज संस्थाको चाहिँ आन्दोलन गर्नेहरू मध्येबाट पनि हो। यसलाई पनि राजा आफैले निर्मल निवासमा बोलाएर चाहिँ उनीहरूसँग संवाद गरेर समस्याको समाधान गर्न सक्नुपर्छ। अब हेर्नुहोस्, गणतन्त्रवादी शक्तिहरूलाई नै हामीले कम आकलन गर्नु हुँदैन।
हजुर
हेर्नुहोस्, राज संस्था चाहने शक्तिहरूको पल्ला भारी छ, ठिक छ, पल्ला भारी नै छ हेर्नुहोस्, तर गणतन्त्र चाहने शक्तिहरू पनि त सङ्गठित छन्। हेर्नुहोस्, एमाले सङ्गठित छ, काङ्ग्रेस सङ्गठित छ, माओवादी सङ्गठित छ। हालाकि भोलि अझै यो पल्ला भारी राजसंस्थावादीको भयो भने काङ्ग्रेसभित्रकै 40%ले विद्रोह गर्छ, त्यो थाहा छ मलाई। हेर्नुहोस्, एमाले भित्रकै 30%ले विद्रोह गर्छन्, त्यो पनि थाहा छ। माओवादी भित्रकै 20-25%ले विद्रोह गर्छ, त्यो पनि थाहा छ। अरू जनताहरू पनि त्यहाँ चाहिँ सामेल हुन्छन्, त्यो पनि थाहा छ। त्यस पछाडि चाहिँ गणतन्त्रवादीहरूको पल्ला यता चाहिँ राष्ट्रवादीहरूको पल्ला धेरै चाहिँ भारी हुने सम्भावना पनि छ।
हजुर
तर त्योभन्दा अगाडि एउटा चाहिँ तपाईँको चाहिँ प्रिपेयर भएर रोड म्यापसहित चाहिँ अगाडि त बढ्नु पर्यो नि होइन। नेपालमा राज संस्था फर्किसके पछाडि के हुन्छ त? नेपाली जनताले अब आश्वासन होइन, हुन्छ चाहिँ के, 1 2 3 नग्दा नग्दी चाहियो भन्छ क्या नेपाली जनताले अहिले। हेर्नुहोस्, हाताहाती चाहियो र हामीलाई भुक्तानी दिनुपर्छ, हामी भुक्तानी माग्छौँ त्यति बेला नेपाली जनताले भनिरहेछन्। अब त्यो सबै कुराको नग्दा नग्दी हाताहाती र भुक्तानी दिने सन्दर्भमा चाहिँ दुर्गा प्रसाईले उठाएको एजेन्डा चाहिँ 100% क्लियर छ।
हजुर
उनले प्रष्ट भनेका छन्। दुर्गा प्रसाई जतिको चाहिँ तपाईँको चाहिँ आजसम्म कुनै अर्को चाहिँ तपाईँ दोस्रो पात्र देख्नु भएको छ तपाईँले कि जसले चाहिँ आफ्नै सम्पत्ति खर्च गरेर यत्रो महाअभियान सञ्चालन गरिरहनु भएको छ देशैभरि 77 जिल्लामा 7 प्रदेशमा। राजा आफैलाई चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चलाएर प्लेन चढाएर लिएर गएर पानसमा बत्ती बालेर जुन ढङ्गले चाहिँ कार्यक्रम गरे, यो त चान्चुने कुरा छैन नि। तर अहिले नेतृत्व मैले गर्न पाउनुपर्छ भन्नेहरूले राज संस्था पुनर्स्थापनाको निमित्त उनीहरूको योगदान के, भोलि के गर्लान्? हेर्नुहोस्, जबकि 1000 रुपियाँ निकाल्न पर्यो भने दाँतबाट चिटिची पसिना चुट्नेहरूको चाहिँ तपाईँको चाहिँ समूह त्यहाँ बाक्लो छ। हेर्नुहोस्, त्यो हामीले नदेखेको हो र हामीले त्यहाँ नभोगेको हो। त्यस कारणले गर्दाखेरि कमसेकम राज संस्था पुनर्स्थापना गर्न सक्ने जिउँदो छोरो र जिउँदो जङ्गबहादुर भनेको चाहिँ दुर्गा प्रसाई हो भन्ने कुरा आज सबै मान्छेले बुझिसक्यो। किन मैले यो कुरा गर्दैछु भन्दा अस्ति 25 गते राजा पोखराबाट काठमाडौँ आउँदाखेरि जुन चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ जनता सडकमा आए, त्यो आएका मध्ये 80% चाहिँ दुर्गा प्रसाईको एजेन्डाको कारणले आएका थिए।
हजुर
र उनले आजसम्म पनि दायाँ बायाँ नगरिकन हेर्नुहोस् एक सूत्रीय एजेन्डा बोकेर हिँडेका छन् कि कोही कतै सम्झौता हुँदैन, चाहिँ राजालाई शिरपेच लगाउने नै हो, नारायणभित्र चाहिँ हुल्नु नै हो। हेर्नुहोस्, र गरिब जनताहरूको चाहिँ तपाईँको सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँ राहत दिने नै हो।
हजुर
र यो लुट धन्दा जो छ केही व्यापारीहरूको हातमा चाहिँ सिङ्गो देशको अर्थतन्त्र गइसक्यो, व्यापारीहरूले नै देश चलाउन थालिसके। त्यस कारणले गर्दाखेरि यी हाम्रा नेताहरू त ती व्यापारीहरूको हलिगोठाला भए भन्ने जुन उनको शब्द छ नि, यो त प्रष्ट देखियो त आज।
हजुर
अनि यति राम्रो क्लियर चाहिँ तपाईँको चाहिँ होइन एजेन्डासहित हिँडेको व्यक्ति त दुर्गा प्रसाई, एक थान दुर्गा प्रसाई हो नि, हेर्नुहोस् एक थान दुर्गा प्रसाई हो क्या। तर अब उनी चाहिँ तपाईँको चाहिँ आज पनि त्यहाँ चाहिँ तपाईँको जङ्गिरहेको थिए, आज स्वादिलो कुरा पनि उनकै थियो, आज त्यो कार्यक्रममा स्वादिलो र चोटिलो कुरा पनि उनकै थियो आज।
हजुर हो हो
अरू त सबै चाहिँ तपाईँको चाहिँ न्याङ र ङुङ गरिरहेको थिए होइन, आफ्नै चाहिँ रोटी सेक्ने, भोलि राजा आइहाल्यो भने चाहिँ तपाईँको चाहिँ के भाग पाइएला, होइन, अथवा चाहिँ तपाईँको म भाग पाउने हो कि नपाउने हो, होइन, दौरा सुरुवाल सिलाएको दौरा सुरुवाल खेर जाने हो कि भन्नेमा त त्यहाँ धेरै थिए, हेर्नुहोस् धेरै थिए त्यहाँ।
हजुर
तर दुर्गा प्रसाईलाई न लोभ छ, उनले भनेका छन् त्यो त मलाई के चाहिएको छैन, तर जनतालाई चाहिँ राहत दिन पर्यो। त्यस कारणले गर्दाखेरि हो यो सबै कुराहरू आजको चाहिँ राज संस्था चाहिँ तब चाहने शक्तिहरू जो छ आज एकबद्ध भएर एउटा सन्देश दिन खोजे, त्यसले चाहिँ राम्रै म्यासेज पनि जान्छ जानलाई। तर यो चाहिँ पूर्व सन्ध्यामा यो चाहिँ तपाईँको चाहिँ तयार भएका कार्यक्रमहरू जो जो छ यसलाई पनि कङ्क्रिट गर्ने र यसलाई परिपक्व बनाउने काम चाहिँ निर्मल निवासले नै गर्नुपर्छ।
हजुर
राजाले नै आफै बसेर यी सबैलाई चाहिँ राखेर होइन, सबै चाहिँ समाजका सबै चाहिँ व्यक्तिहरूलाई भेटेर पत्रकारहरूलाई समेत चाहिँ बोलाएर के गर्दा ठिक हुन्छ होइन भनेर यी सबै चाहिँ तपाईँको कुराहरू तारतम्य मिलाउनुपर्छ। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ इन्द्रको बाउ चन्द्रै आए पनि यो आन्दोलनलाई रोक्न सक्ने, तुहाउन सक्ने हिम्मत हुँदैन। म त अझै के भन्छु, यहीँबाट आह्वान गर्छु भन्दा निर्मल निवास त्याग्न तयार भइसक्यो, अझै त्याग्न पर्छ भने पनि तयार हुन पर्यो। तुरुन्त बालेन शाहसँग संवाद अगाडि बढाउनु पर्यो, तुरुन्त बालेन शाहसँग संवाद अगाडि बढाउनु पर्यो, तुरुन्त रवि लामिछानेसँग संवाद अगाडि बढाउनु पर्यो र तुरुन्त यदि त्यो मध्यरातमा भेटेको कुरा हो भने होइन, नेतृत्व बालेनै शाहलाई गर्न दिए पनि केही फरक पर्दैन, उनलाई गर्न दिए हुन्छ क्या नेतृत्व।
हजुर हजुर
हेर्नुहोस् राजा ज्ञानेन्द्र होइन, अर्को चाहिँ तपाईँको बालेन्द्र, हेर्नुहोस् केमिस्ट्री पनि मिल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हो उनको पछाडिको जो जनलहर छ उसलाई क्यास गर्नको निमित्त पनि अहिले के देखिन्छ भन्दा तपाईँले हेर्नुभयो भने बालेन शाह कतापट्टि जान्छन्, कतापट्टि ढल्किन्छन्।
हजुर हो, त्यही प्रतीक्षामा देखिन्छ।
हेर्नुहोस् सबैको चाहिँ मनमा भन्न सकेका छैनन् मान्छेले होइन, हामीले त भनिदिनु पऱ्यो नि, धेरैले सोधिरहेका छन्, देश विदेशबाट हजारौँ कल आउँछन् कि बालेन शाह कतापट्टि छन्। हेर्नुहोस् उनी तटस्थै रहिरहन्छन् कि होइन, देशै सिद्धिन लाग्दा पनि चुपो लागेर बसिरहन्छन् कि, स्ट्याटसै मात्र लेखेर बसिरहन्छन् कि, अथवा बालेन शाह चाहिँ अब यी शक्तिहरूबाट भएन, अब चाहिँ तपाईँको चाहिँ राजासँगै घाँटी जोड्नुपर्छ भन्ने चाहिँ लाइनमा जान्छन् भन्ने चाहिँ धेरैको चाहिँ आशा र अपेक्षा छ, के गर्छन् के बोल्छन् बालेन शाह भन्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू हेर्दाखेरि र अहिले चाहिँ मिडियामा पनि आएअनुसार चाहिँ मध्यरातमा भेटघाटका कुराहरू पनि आएअनुसार चाहिँ हो त्यो हो भने बालेनै शाहलाई पनि चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउँदा पनि केही फरक पर्दैन, यी कोरा कर्कट बुढाहरूभन्दा त।
हजुर
हेर्नुहोस् उनीहरूलाई नेतृत्व दिँदा पनि केही फरक पर्दैन कि उनीसँग भिजन छ कमसेकम होइन। त्यस कारणले गर्दाखेरि संसारमा इतिहास पनि छ नि, 32-33 वर्षका चाहिँ व्यक्ति चाहिँ यो नौजवानहरू युवाहरू चाहिँ देशको कमान्ड सम्हालेको इतिहास छ।
हो
हेर्नुहोस् हामीले चाहिँ विकसित देशहरूमै देख्यौँ, देख्नु भएन तपाईँ, हामीले देख्यौँ।
हो
पाकिस्तानमा पनि एउटा खेलाडी इमरान खानले चाहिँ देशको नेतृत्व गरे, बालेन शाह पनि चाहिँ तपाईँ एउटा चाहिँ गायक उनले पनि गर्न सक्छन्। अरू अरू देशमा पनि त्यो भइरहेछ। अमेरिकामा व्यापारिक चाहिँ तपाईँको पृष्ठभूमि हो ट्रम्पको, उनले नेतृत्व गरिरहेछन्। अमेरिका अब चाहिँ तपाईँ एक हिसाबले चाहिँ अगाडि बढ्ने त्यो देखिसकेका छ।
हजुर
भनेपछि यी सबै कुराहरू हेर्दाखेरि म त के देख्छु भन्दा राजा ज्ञानेन्द्रले तुरुन्त बालेनसँग संवाद अगाडि बढाउनु पर्छ र उनीसँग संवाद अगाडि बढाएर एउटा निष्कर्षमा पुग्ने र बालेन शाहलाई नै चाहिँ तपाईँको सडकमा उतार्ने ढङ्गले आन्दोलनको नेतृत्व गर्ने ढङ्गले अगाडि बढाउन सक्नुभयो भने बालेनै शाहले सडकमै उत्रेर चाहिँ तपाईँको चाहिँ आफ्नो उपस्थिति देखायो भने यो व्यवस्था 24 घन्टा पनि टिक्दैन, 24 घन्टा पनि।
हजुर।
हेर्नुहोस्
हेमन्तजी, यस्तो माओवादी अध्यक्ष प्रचण्डले अगाडि भाइमारा मूर्तिचोर सुन तस्करको आरोप लगाउनु भएको थियो भने आज अर्को आक्षेप उहाँले लगाउनु भएको छ, राजा महाराजाले अन्तर्राष्ट्रिय वेश्यालयमा धाएर देशको बेइज्जत गर्थे भनेर उहाँले आज भन्नुभएको छ।
अब प्रचण्डको चाहिँ तपाईँको चाहिँ पहिलो कुरो उनी उत्तौलो टिप्पणी गर्दै हिँडिरहेछन्, किन हो होइन, उनले किन यो ढङ्गको चाहिँ अभिव्यक्ति दिइरहेछन्, अब यसले उनलाई कति ब्याकफायर हुन्छ होइन, यो कुरा पनि चाहिँ तपाईँको चाहिँ उनले बुझ्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ प्रचण्डले जति जति आरोप लगाइरहेछन् कुनै पनि आरोपको पुष्टि हुने आधार छैन। पुष्टि हुने आधारै नभएको कि प्रमाणसहित पेस गर्न पर्यो, होइन भने उनले चाहिँ राजसंस्थावादीहरूको पल्ला भारी भइसके पछाडि त्यो धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने ध्येयले चाहिँ अहिले त्यो आन्दोलनलाई तुहाउनुको निमित्त अनेक प्रपञ्चहरू गरिरहेछन्। त्यो प्रपञ्च अन्तर्गत उनी कहिले मूर्तिचोर भन्छन्, हेर्नुहोस्, कहिले चाहिँ भाइमारा भन्छन्, अनि भाइमारा भनिरहँदाखेरि यता जनताले 17,000 मारा चाहिँ तिमी नै हो भनिरहेछ त्यहाँ कमेन्टमा, फेरि के हो त्यो? हेर्नु सत्य कुरा त यता छ, फेरि यो त प्रमाणित कुरा छ, हेर्नुहोस् प्रमाणित कुरा छ नि यो त। त्यस कारणले गर्दाखेरि अब उनी अहिले चाहिँ तपाईँ यो ढङ्गको अभिव्यक्ति दिइरहेछन्, जुन ढङ्ग चाहिँ अभिव्यक्ति
हो, राजा महाराजा अन्तर्राष्ट्रिय वेश्यालय धाएर देशको बेइज्जत गर्थे भन्नुभएको छ आज।
होइन। राजा महाराजा हुँदाखेरि संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जाँदाखेरि सबै जुरुक्क उठेर शिर झुकाएको चाहिँ प्रचण्डले बिर्सेछन् कि क्या हो, सम्झाइदिनु पऱ्यो तपाईँहरूले गएर। अनि तपाईँ चाहिँ संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जाँदा होस् अथवा विदेश भ्रमण जाँदा होस्, कति घन्टा कुरेर चाहिँ त्यति बेला चाहिँ बाइडेनसँग अथवा चाहिँ ट्रम्पसँग, त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ होइन चाहिँ ओबामासँग फोटो खिचाउनु पऱ्यो, त्यो कुरा पनि प्रचण्डले सम्झिनु पऱ्यो। त्यस कारणले गर्दा ढङ्गले अभिव्यक्ति दिइरहेछन्, त्यो अभिव्यक्तिको चाहिँ कुनै पनि कुरा कमसेकम त्यो लेभलको नेताले बोल्नै हुँदैन। भोलि एक कुराले उनलाई समस्या पार्छ।
हजुर
हेर्नुहोस्, यो कुरा त सबै रेकर्डेड छ। यस्ता कुराहरू बोल्दै गइसके पछाडि अनि उनले कसरी चाहिँ जनतालाई चाहिँ आफ्नो हातमा लिन सक्छन्, जबकि उनी थाङ्नो कुरा गर्दै हिँडिरहेछन्। यो थाङ्नो कुरा हो नि, यो त प्रमाणितै हुन नसक्ने थाङ्नो कुराहरू गर्दै हिँडिरहेछन्। र उनलाई मात्र के डर छ भन्दा म जेलमा जान पर्छु कि भन्ने डर छ। किनभने उनकै पार्टीबाट चाहिँ फुटेर गएका बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ कालीगण्डकी परियोजना चाहिँ बुढी गण्डकी परियोजनाको त्यति नराम्रो कुरा निकाले।
हजुर
हेर्नुहोस्, नेताको नामै लिएर मसँग प्रमाणै छ भनेर उता त्यहीँबाट फुटेर गएका अर्को एकजना चाहिँ नेताले प्रचण्डको दुबईमा 41 अरब छ भनेर चाहिँ तपाईँको सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। अब यो सबै कुराहरू चाहिँ अरू अरू नेताहरूले चाहिँ कसैले स्विजरल्यान्डमा घरको कुरा गरेका छन्, कसैले अमेरिकामा ग्यास स्टेसनको कुरा गरिरहेछन्, कसैले चाहिँ उपत्यकाभित्र विभिन्न टावरको कुराहरू गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ आफ्नो कर्तुत ढाक्नको निमित्त प्रचण्डले अहिले राजामाथि चाहिँ तपाईँको आरोपहरू थुपारिरहेछन्।
हजुर।
पहिलो कुरा प्रचण्डले आफूले गरेका कर्तुतहरूबाट सफाइ पाउनु पर्यो। हेर्नुहोस्, उनले आफूले गरेका कर्तुतहरू जबसम्म चाहिँ तपाईँको चाहिँ स्वीकार गर्दैनन्, जबसम्म जनताले उनलाई ती कर्तुतकै आधारमा चाहिँ दुत्कारिरहेछन् भने हिजो ज्ञानेन्द्र शाहले उठाए नि सङ्घीय संसदमा प्रश्न, बाँदरमुढीको घटना सत्य होइन, सत्य घटना हो त्यो, 40-50 जनाको ज्यान गयो।
हो
हेर्नुहोस्, अरू अरू घटनाहरू पनि छन् जहाँ गाडीभित्र चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ जलाइएको छ, डढाइएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ होइन शिक्षकलाई चाहिँ तपाईँको काट्नेदेखि लिएर अनेक कामहरू भइरहेको छ।
हो
भनिसके पछाडि अनि आफू बैङ्क लुट्ने, आफू मन्दिर भत्काउने, पुजारी काट्ने, बाहुनको टुप्पी काट्ने, स्कुल स्कुलमा गएर संस्कृत किताब च्यात्ने, च्यातेको हो कि होइन? संस्कृत किताब च्यात्नेदेखि लिएर जलाउनेसम्म काम गरेको र संस्कृत पढाउने शिक्षकलाई टुप्पी काटेको यिनीहरूले त्यति बेला।
हो
अनि यो कर्तुत नेपाली जनताले बिर्सिएछ, अनि प्रचण्डले यस्ता किसिमको अभिव्यक्ति दिएर जनताले पत्याउँछ। त्यस कारणले गर्दा उनी छटपटाइरहेछन्। हेर्नुहोस्, जेल जानबाट कसरी बच्न सकिन्छ, देश निकाला गर्छन् जनताले, कसरी बच्न सकिन्छ भन्ने चाहिँ त्यो पोइन्टमा प्रचण्ड पुगेका छन्।
हजुर।
र उनलाई यी सबै कुराहरूले अहिले चाहिँ चिमोटिरहेको छ, तडपाइरहेको छ। अनि के बोलौँ के बोल्नु भएको छ, उनी जथाभावी बोल्दै, उत्ताउलो हुँदै बोल्दै हौसिँदै अहिले त हुँदा हुँदा चाहिँ आज केपी ओली र चाहिँ तपाईँको शेरबहादुर देउवासँग टेलिफोन संवाद भइसके पछाडि त उनी झन् बढी हौसिएको जस्तो देखिन्छ। अब उनीहरू हौसाइदियो होला
तर यो प्रश्न पार्दैछन् फेरि हामी सरकारमा जाँदैनौँ, काङ्ग्रेस र एमालेसँग छलफल पनि गरेका छैनौँ भनेर प्रश्न पार्न खोज्दैछन् माओवादी अध्यक्ष प्रचण्ड।
होइन। अब यो त चाहिँ तपाईँको चाहिँ जब भाग पाइँदैन, भागको सुनिश्चित हुँदैन, उहाँहरूले बाहिर बाहिर त्यस्तै कुरा गर्नुहुन्छ। हेर्नुहोस्, जब भागको ग्यारेन्टी हुन्छ होइन, मालदार मन्त्रालयको ग्यारेन्टी हुन्छ, त्यस पछाडि हामीलाई थाहा छैन र चुट्कीको भरमा चाहिँ सरकार परिवर्तन भएको, घरि बालकोटको बार्दलीमा गएर हात हल्लाएको, घरि चाहिँ बुढा नीलकण्ठमा गएर चाहिँ तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो शेरबहादुर देउवाजी भनेको, घरि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई समेत चाहिँ भोक्रे ठ्याक लगाएर चाहिँ तपाईँको चाहिँ सरकारमा ल्याएको, यस्ता इतिहास त प्रशस्त छन् नि होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू जस्तो चरम अवसरवादी हो नि यिनीहरू त, कहाँ राजनीतिज्ञ हो त? यिनीहरू त अवसरवादी, चरम अवसरवादी व्यापारीहरू हुन्। हेर्नुहोस्, व्यापार गरिरहेछन् राजनीतिको नाममा, खोल राजनीतिको छ, भित्र चाहिँ तपाईँको व्यापार गरिरहेछन्।
हजुर
र यो व्यापार कस्तो व्यापार गरिरहेछन् भन्दा बिना लगानीको व्यापार, फेरि जिरो इन्भेस्टमेन्टमा अरबपति हुने व्यापार यिनीहरू अहिले गरिरहेछन्, जुन कुरा नेपाली जनताले अब प्रष्टसँग बुझिसके। त्यस कारणले गर्दा अब उहाँहरूले जे जे भने पनि पहिलो कुरो एक नम्बरमा उहाँहरू कति लोभी पापी हुनुहुन्छ नेपाली जनताले प्रष्ट बुझिसके। उहाँहरूलाई सत्ता भनिसके पछाडि उहाँहरू कसरी मरिमेट्नुहुन्छ, एक मिनट भए पनि सत्तामा बस्न पाऊँ भनेर कुन तहको हरकत गर्न भ्याउनुहुन्छ त्यो नेपाली जनताले बुझिसके। उहाँहरू सिद्धान्तै नमिल्नेसँग चाहिँ तपाईँको चाहिँ सरकार बनाउनेदेखि लिएर चुनावमा गठबन्धन गर्नेदेखि लिएर पार्टी एकताका कुराहरू समेत गर्न भ्याउनुहुन्छ, यो नेपाली जनतालाई थाहा छ। अनि चाहिँ तपाईँको त्यहाँबाट अलगिन पर्यो भने चाहिँ तपाईँको चाहिँ फलानु भेडाहरूसँग गएर सङ्गत गरियो, अलिअलि भ्याभ्या गर्ने त हामी पनि भयौँ भनेर चाहिँ अभिव्यक्ति दिनुहुन्छ। भनिसके पछाडि उहाँहरूको जिब्रो कतिवटा छ हेर्नुहोस्, कति जिब्रो प्राणी हो। त्यस कारणले गर्दा छेपारोले बरु रङ फेर्नको निमित्त समय लाग्ला,
हजुर
राजनीति गर्ने यी चाहिँ तपाईँको चाहिँ राजनीतिक व्यापारीहरूले यिनीहरूले कुरा फेर्नको निमित्त त्योभन्दा पनि कम समय लाग्छ।
हजुर
त्यसमाथि पनि प्रचण्डले त चाहिँ तपाईँको कुरा त फेरिहाल्छन्, छेपारोले रङ फेर्न भ्याउँदैन, प्रचण्डले कुरा फेरिहाल्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेका कुराहरूमा चाहिँ कुनै पनि सत्यता छैन, कुनै पनि तुक छैन। मात्र उहाँहरूले चाहिँ अब कुन मन्त्रालय मालदार ठाउँ चाहिँ अब गृह अर्थ मध्ये कुनै एउटा मागे होला।
हजुर
हेर्नुहोस्, अब त्यो नपाइसके पछाडि अब भित्रभित्र बार्गेनिङ पनि चलिरहेछ। हेर्नुहोस्, यता बाहिर जनतालाई चाहिँ कहाँ काङ्ग्रेस एमालेसँग हामी जान्छौँ र भन्ने ढङ्गको पनि अभिव्यक्ति दिइरहेछन्। किन भन्दा माओवादीभित्रकै केही नेता कार्यकर्ताहरू जो चाहिँ बाक्लो चाहिँ सङ्ख्यामा छन्, उनीहरू त फेरि एमाले फेरि काङ्ग्रेससँग घाँटी जोड्न हुँदैन, सरकारमा जान हुँदैन भन्ने तहमा छन्।
हजुर
तर त्यसको निमित्त पनि यिनीहरूले अहिले के भनेका छन् भन्दा एउटा अस्त्र चाहिँ बाहिर निकालिसक्यो। हेर्नुहोस्, त्यो अस्त्र के छ भन्दा गणतन्त्रवादीहरू एक हुनुपर्ने स्थिति आयो भनिरहेछन् क्या। हेर्नुहोस्, काङ्ग्रेससँग एमालेसँग मिल्नु पर्यो भन्यो भने जनताले भाटा हानिहाल्छ, जनताले जुत्ता प्रहार गरिहाल्छ। हेर्नुहोस्, अनि यिनीहरू के भनिरहेछन् भन्दा राजसंस्थावादीहरू चाहिँ तपाईँ एक ठाउँमा आए, अब हामी गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भन्ने भाष्य सिर्जना गरेर फेरि जनतालाई चाहिँ तपाईँको चाहिँ एकपटक भेडा बनाउन सकिन्छ कि भनेर त्यो बिन्दुमा उनीहरू पुगेका छन्। हो त्यही कुराको आज चाहिँ प्रचण्डले चाहिँ शङ्खघोष गरे कि हामी सरकारमा जाँदैनौँ, कुनै संवाद भएको छैन।
हजुर।
हिजो मात्रै सङ्घीय संसदको बाहिरपट्टि माओवादीकै एकजना सांसदको मुखबाट मैले सुनिरहेको थिएँ, त्योभन्दा अघिल्लो दिन एमालेको सांसदको मुखबाट सुनियो। आवश्यक पर्दा अब माओवादीसँग पनि सहकार्य गरेर उनीहरूलाई पनि सरकारमा ल्याएर चाहिँ हामी एकताबद्ध अगाडि बढ्छौँ भइसक्यो होइन।
संयुक्त सरकार बनाएर जाने भन्ने कुरा आइराखेको छ।
अब यता माओवादीकै सांसदले पनि हामी सरकारमा जानुपर्ने परिस्थिति पनि अब हुनसक्छ। हेर्नुहोस्, अब हामी सबै एक ठाउँमा जाने पर्ने परिस्थिति पनि हुनसक्छ भनेर बोलि नै सके। त्यस कारणले गर्दाखेरि अब प्रचण्डले चाहिँ अहिले त उनले नै मुख पर्न त भएन, बल्ल बल्ल पहिलो वार्ता भयो होला उहाँहरूको, पहिलो टेलिफोन संवाद होला भनी पहिला उहाँहरू भित्रभित्र अँध्यारो कोठामा बार्गेनिङ गर्नुहुन्छ। अब कुन चाहिँ व्यापारीको घरमा जानुहुन्छ अनि सहमति हुन्छ, अनि उहाँहरू प्रेस रिलिज गर्नुहुन्छ। तिनजना हात समातेर चाहिँ तपाईँको चाहिँ अब हामी तिनजना मिल्यौँ, अब राजसंस्थावादीहरूलाई तल आउँछौँ भन्ने ढङ्गले अगाडि बढ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो रङ फेरेको हो। प्रचण्डले यस्ता रङहरू फेर्छन्। यो रङ फेर्ने क्रममा अब प्रचण्ड आफ्नै बोलीले आफैलाई कति आत्मघाती भइरहेको छ भन्ने कुरा चाहिँ यो इतिहासमा दर्ज भइसकेको कुरा नेपाली जनताले प्रष्ट बुझिसकेका छन् र नेपाली जनताले यसको सजाय अब चाहिँ निकट भविष्यमा दिन्छन्।
हजुर।
हेर्नुहोस्,
अब हेमन्तजी, माओवादी अध्यक्ष प्रचण्डले आज के के कुरा भन्नुभएको छ भने राजावादीहरूले गरिरहेको गतिविधि संविधान विपरीत छ र जनतालाई फेरि रैती बनाउने र अधिकार खोज्नेतर्फ केन्द्रित रहेको भनेर उहाँले आज त्यो किसिमको चाहिँ भनाइराख्नु भएको छ एउटा सार्वजनिक कार्यक्रममै।
अनि उहाँले आफूले गरेको कुरा किन बिर्सिनु भयो के? तपाईँले हिजो गरेको जनयुद्ध संविधान सम्मत थियो त प्रचण्डजी? तपाईँले 10 वर्ष जनयुद्ध जो गर्नुभयो नि त्यो संविधान सम्मत थियो कि थिएन? नेपालको संविधान अनुसार जनतालाई नियथा जनतालाई त्यसरी मार्न पाइन्थ्यो कि पाइन्थेन? विदेशी भूमिमा बसेर नेपाली जनतालाई जुदाएर त्यसरी चाहिँ तपाईँको चाहिँ कत्लेआम गर्न पाइन्थ्यो कि पाइँदैन? तपाईँले त्यो कुरा हेक्का राख्नु भएको छ? तपाईँले संविधान अनुरूप काम गर्नुभएको थियो जनयुद्ध भनेको। तपाईँको शब्दमा जनयुद्ध, परिणामले त धनयुद्ध देखायो। तपाईँहरूलाई खालि चाहिँ तपाईँको बैङ्क मात्रै प्यारो भयो, बैङ्क लुट्न मात्रै लाग्नुभयो तपाईँहरू। हेर्नुहोस्, सामन्ती भन्ने र उनीहरूका चाहिँ तपाईँको चाहिँ घरका चाहिँ रासन अन्न चाहिँ चोरेर खाने, हेर्नुहोस्, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सफाया गर्ने, उनीहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्ति लुट्ने, यो काम गर्नुभयो। यो चाहिँ संविधान सम्मत थियो। 47को संविधानले तपाईँलाई जनयुद्ध गर्न छुट दिएको थियो, त्यो छुट तपाईँले पाउनुभयो। अनि तपाईँले जनतालाई एउटा कुरा भनेर अनि आफै चाहिँ तपाईँको देश बाहिर बसेर जुन किसिमको गृहयुद्ध चाहिँ चलाउनु भयो त्यो संविधान सम्मत थियो। त्यस कारणले गर्दा प्रचण्ड जे जे कुरा बोलिरहेका छन् नि त्यो हरेक कुराले उहाँ आफैलाई पोलिरहेको छ।
हजुर।
हेर्नुहोस्, उहाँ आफैलाई डामिरहेको छ। त्यस कारणले गर्दा यस्ता किसिमको हरकत उनी जति जति दिँदै जान्छन् उनको ग्राफ त्यति त्यति ओह्रालो ओह्रालो जाँदै गएको छ।
उनले त भनेका छन् कोत पर्व के थियो, भण्डारखाल कसो झगडाले भएको हो, त्यहाँ सयौँ भारदारहरूको कत्लेआम कसरी गरिएको थियो, नेपालको नक्सालाई सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, तपाईँहरूले हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ भन्नुभएको छ उहाँले।
अब उहाँले हेक्का के राख्नुपर्छ भन्दा इतिहास पढेकै विद्यार्थी उहाँ हो, अध्ययनशील मान्छे हो भने नेपाल एकीकरण गर्ने र 22 24 राज्यलाई एक ठाउँमा ल्याउने 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर त्यति बेलाको समयमा पनि आम नेपाली जनतालाई एउटै बिन्दुमा ल्याउन सक्ने त्यो ल्याकत राख्ने त्यो चाहिँ तपाईँको बुद्धि, तीक्ष्ण बुद्धि भएको राजा पनि त थियो यो देशमा। तपाईँले त्यो सक्नुभयो त? तपाईँहरूको 10 वर्षे धनयुद्धले त्यो काम गर्यो, नेपालीलाई जोड्न सक्नुभयो कि फुटाउनु भयो विभिन्न जात जाति धर्म संस्कृतिको नाममा? हेर्नुहोस्, बाहुनको टुप्पी काटेर समस्याको समाधान भयो, मन्दिर भत्काएर पिसाब फेरेर समस्याको समाधान भयो कि भएन? आज तपाईँले त्यो मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? यो देश कसले जोडिदिएको, कसले चाहिँ निर्माण गरिदिएको? नेपाल भन्ने विश्व मानचित्रमा स्थापित कसले गरिदियो? संयुक्त राष्ट्र सङ्घमा नेपाल भन्ने पनि सदस्य राष्ट्र हो, नेपाल भन्ने छुट्टै देश हो, यसको जनसङ्ख्या छ, भूगोल छ, यहाँ सरकार छ भन्ने हिसाबले त्यो सम्पूर्ण प्रमाणहरू पेश गरेर नेपाल भन्ने एउटा छुट्टै स्वतन्त्र मुलुक हो। संसारका 19वटा चाहिँ तपाईँको चाहिँ कोहीसँग पनि नझुकेको, कसै पनि गुलाम नभएको मुलुकहरूको दर्जामा नेपालमा राख्नलाई कसले सम्भव गरायो? यो देश त्यहाँ दर्ज गराउन कसले सम्भव गरायो? त्यो प्रचण्डले चाहिँ त्यसको जवाफ दिन सक्छन्।
हजुर
अनि यो देशै नभए तपाईँको चाहिँ जनयुद्ध कहाँ हुन्थ्यो? तपाईँको त्यो धनयुद्ध कहाँ हुन्थ्यो? यो देशै नभएको भए आज तपाईँको अवस्था के हुन्थ्यो? तपाईँ यो देशको प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो? यो देश जोडिदिएको थियो राजा महाराजा लिएर तपाईँ चाहिँ यो देशको तीन तीनपल्ट प्रधानमन्त्री हुन पाउनुभयो नि, त्यो सम्झिनु भएको छ तपाईँले। अनि ठुला कुरा गर्ने, त्यस कारणले गर्दा उहाँले भनेको कुरामा कुनै पनि तुक छैन क्या, कुनै पनि तुक छैन। सामान्य लेमेनले पनि प्रचण्डसँग टेबल टक गर्छ अब, सामान्य लेमेनले पनि।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दा प्रचण्डले यो कुरामा हेक्का राखुन् कि भोलि साँच्चै चाहिँ तपाईँको राजसंस्थावादीहरू एक ठाउँमा आए र श्रीलङ्का बङ्गलादेश जस्तो आन्दोलन भयो भने लखटिने चाहिँ नेताको पहिलो सूचीमा चाहिँ तपाईँको नाम पर्ला नि फेरि।
हजुर। तर राजावादीहरूलाई काउन्टर दिन 1 लाख मानिस सडकमा आउने नेकपा यसको प्रक्षेपण छ आजको बैठकबाट।
अब त्यो त खुट्टी देखेर चाल पाएँ भनिन्छ नि, खुट्टी देखेर चाल पाइन्छ जनताले यो कुरा। हेर्नुहोस्, भन्न त हिजो एमाले 1 लाख भनेको थियो, हेर्नुहोस् दरार मार्गमा जनता कति आए होइन? अनि अस्ति राजसंस्था चाहने शक्तिहरूको 10,000 जति आउँछन् होला भनेर चाहिँ नेपाल प्रहरीले प्रक्षेपण गरेको थियो, अनुसन्धानले चाहिँ तपाईँ ब्युरोले प्रक्षेपण गरेको थियो, तर जनता कति आए, 10,000को कति गुणा आए होइन? यो सबै कुरा चाहिँ तपाईँको चाहिँ भोलि हेरेपछि देखिहाल्छ नि भने के, सडकमा हेरिसके पछाडि लाख आउँछन् कि हजार आउँछन् कि हजारै पर्दैन कि होइन?
हैन, 15 गते त राजावादी र राजसंस्थावादी र गणतन्त्रवादी चाहिँ सडकमा आउने, आम्ने सामने हुने। आजकै बैठक अनुसार राजसंस्थावादीले 2047 सालको संविधानमा टेकेर नवीन समझदारी गर्न राजावादीको प्रस्ताव छ, 4 एजेन्डा छन्। अब यो राजावादीहरूको प्रस्तावमा गणतन्त्रवादीहरू आउलान् कि नआउलान्, यदि नआएको खण्डमा, दलहरूले नमानेको खण्डमा संयुक्त जनआन्दोलन गर्ने भन्ने तयारी छ।
अब यस्तो छ, यो चाहिँ कस्तो देखियो भन्दा मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो हो। आजको यो निर्णय भएको हो भने राजसंस्थावादीहरूले पनि यो चाहिँ धमिलो पानीमा माछा मार्ने जस्तो काम गरे जस्तो देखिन्छ।
हजुर
हेर्नुहोस्, मोही माग्न गइसकेपछि ढुङ्ग्रो लुकाउनु हुँदैन, प्रष्ट देखाएर जानुपर्छ, आफ्नो एजेन्डा प्रष्ट हुनपर्छ। नवीनतम सहमति भनेर भोलि चाहिँ जुन चाहिँ आन्दोलनको एउटा मकसद थियो, त्यो आन्दोलनको मकसदलाई नै चाहिँ तपाईँको चाहिँ तल पारेर फेरि यी दलका नेताहरू यिनै दलहरू माथि पर्ने गरी सहमतिमा पुग्यो भने त्यसले नेपाली जनतालाई आशा जगाउँछ कि निराश ल्याउँछ? हेर्नुहोस्, फेरि चाहिँ तपाईँको चाहिँ देशको अवस्था जर्जर हुन्छ कि अथवा चाहिँ देशको अवस्था चाहिँ तपाईँको चाहिँ एउटा लयमा जान्छ त? हेर्नुहोस्, यो ढङ्गले हेर्दाखेरि त अहिले चाहिँ तपाईँको चाहिँ राजसंस्था चाहने शक्तिहरू नै चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादी शक्तिहरूबाट अझै तपाईँ डराएको हो कि, हेर्नुहोस् होइन, सकेसम्म सहमतिमै भनेपछि तल परेको हो कि भन्ने किसिमको चाहिँ आभास हुन्छ। त्यस कारण गर्दा त्यो होइन, यदि फिल्डमा जान तयार भएकै हो भने, बार्गेनिङै हो भने मलाई भन्नु केही छैन। हेर्नुहोस्, नेपाली जनताले भोलि नै चाहिँ तपाईँको यसको हिसाब किताब लिइहाल्छन् होइन। नेपाली जनताले यो सबै कुराको चाहिँ तपाईँको रेकर्ड राखिरहेछन् होइन भने बार्गेनिङ होइन, यो सौदाबाजी होइन, वारका पारकै चाहिँ युद्ध हो, वारका पारकै लडाइँ हो भने एजेन्डा सहित जान पर्यो क्या।
हजुर।
हेर्नुहोस्,
अब आज एमाले प्रश्न पारिसकेको छ हेमन्तजी। एमालेको आज बैठक थियो, सचिवालय बैठक। एमाले के भनेको छ भने राज संस्था र लोकतन्त्रसँगै जान नसक्ने भनेर एमालेका उपमहासचिव प्रदीप गेवालीले आज प्रश्न पार्नु भएको छ।
संसारमा उहाँले इतिहास पढ्नुपर्छ। राजा भएको देशमा लोकतन्त्र छ कि छैन? हेर्नुहोस्, युनाइटेड किङडम भनेर चाहिँ पढिन्छ। युनाइटेड किङडममा चाहिँ त्यहाँ लोकतन्त्र छ कि छैन? हेर्नुहोस्, त्यहाँ प्रजातन्त्र चाहिँ छ कि छैन? त्यहाँ निरङ्कुश छ कि त्यहाँ चाहिँ तपाईँ प्रजातन्त्र अथवा डेमोक्रेसीको अभ्यास भइरहेको छ? राजा भएका कति मुलुक छन् अनि ती मुलुकहरू सबै चाहिँ तपाईँको तानाशाह प्रवृत्तिमा छ कि अथवा चाहिँ तिनीहरू चाहिँ प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत अगाडि बढिरहेको छ? ती मुलुकहरू चाहिँ तपाईँको चाहिँ उधोगतिमा गएको छ कि उभोगतिमा गएको छ? हेर्नुहोस्, संसारमा विकसित भनेका मुलुकहरूमा पनि राजा छ, प्रजातन्त्र जीवितै छ। हेर्नुहोस्, त्यहाँका जनताहरूले शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासको सुनिश्चितता पाएका छन्। यो कुरा पहिलो कुरा ती नेताले बुझ्नुपर्छ। हेर्नुहोस्, बरु देशभित्रको आन्तरिक शक्तिहरू मिलेर जाँदा चाहिँ जनताको राम्रो भएको छ, जनताको हित भएको छ, फलेको छ, फुलेको छ।
हजुर।
हेर्नुहोस्, त्यसै चाहिँ राजाले चाहिँ तपाईँको त्यति बेला चाहिँ त्यो राष्ट्रिय गानमा पनि प्रजा फैलियोस् भनेर चाहिँ तपाईँ त्यसै गएको होइन के। हेर्नु, त्यस कारणले गर्दाखेरि सबैले सुख शान्ति पाउनुपर्छ, प्रजाहरू फैलिनुपर्छ। त्यस कारणले गर्दा अब यी नेताहरूको रैती हुनुभन्दा बरु राजाको प्रजा हुन नै बेस एउटा राजाको भनेर चाहिँ अहिले भनिरहेछन्। त्यो अवस्थामा किन पुगिरहेछ? अनि उहाँहरू किन चाहिँ यो प्रजातन्त्र हरण हुन्छ? राजा आउने बित्तिकै निरङ्कुश किन यस्तो हाउगुजी क्या? राजा भन्ने बित्तिकै किन यो हाउगुजी, किन तरङ्ग आइरहेछ? हेर्नुहोस्, किन यिनीहरू तरङ्गित भइरहेछन्, किन यिनीहरू डराइरहेछन्? हो, यहीँबाट के बुझिन्छ भन्दा वामदेव गौतमले त अस्ति क्लियर नै गरिसके, राजा आइसके पछाडि राजा गद्दीमा बस्ने, हामी जेलमा बस्ने भनेर।
हो हो
हो, यही कुरा यी सबै नेताहरूलाई भन्ने परेको छ, भन्न नसके मात्रै हो, सबैलाई परेको छ। राजा आइसके पछाडि चाहिँ उनले हामीलाई बाँकी छोड्दैनन्, हामीले गर्न हुनेभन्दा गर्न नहुने काम धेरै गरिसक्यौँ, त्यस कारणले गर्दा हाम्रो बास चाहिँ बुढेसकालमा जेलमा हुन्छ भन्ने यी नेताहरूलाई परिरहेछन्। त्यही भएर अन्तिम समयसम्म पनि, अन्तिम श्वाससम्म पनि यिनीहरूले भन्नलाई गणतन्त्रै ठिक, गणतन्त्रै ठिक, गणतन्त्रै ठिक भन्छन्।
हो, राजतन्त्र फर्कन नसक्ने आधार कुनै छैन भने एमालेको बैठकले भनेको छ आज। कुनै आधार छैन नेपालमा राजतन्त्र फर्किन सक्ने कुनै आधारै नभएको एमालेको ठाउँमै छ।
होइन, हिजो राणा शासनमा पनि राणाहरूले त्यही भन्थे, सडकमा दुई चार दर्जन उफ्रिँदैमा कहाँ राणा शासन जान्छ भन्थे। पछि चाहिँ तपाईँको त्यही दुई चार दर्जन बिस्तारै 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 2-4 लाखमा परिणत भयो, त्यो चाहिँ 104 वर्ष समाप्त भयो। राजाहरूले पनि त्यही भन्थे हिजो, हेर्नुहोस्, सडकमा चाहिँ 2-4 हजार उफ्रिँदैमा कहाँ चाहिँ राजसंस्था जान्छ भन्थे। आखिरी त्यही कुरा चाहिँ उहाँहरूलाई चाहिँ पल्ला चाहिँ तपाईँ त्यो सुसाइड भयो, आत्मघाती भयो, आखिरी त्यही जनताले चाहिँ राज संस्थाको अन्त्य गर्यो। त्यस कारणले गर्दा यो सत्ताको दम्भ, हेर्नुहोस्, सत्तामा बस्नेहरूले जब विवेक प्रयोग गर्न छोडेर, उनीहरूले आफ्नो चेतना चाहिँ तपाईँको चाहिँ लाई वृद्धि गर्न छोडेर, जनतालाई खुसी पार्न छोडेर उनीहरू चाहिँ तपाईँको दम्भ, सत्ताको दम्भतिर जान्छन्। त्यस पछाडि परिणाम ठ्याक्कै उल्टो आउँछ। राणाको पालामा पनि त्यही आयो, पञ्चायतकालमा पनि त्यही भयो। हेर्नुहोस्, राजाको चाहिँ अन्त्य हुँदाखेरि पनि त्यही भयो, बहिर्गमन हुँदा पनि त्यही भयो। त्यस कारणले गर्दा अब अहिलेका गणतन्त्रवादीहरूले पनि त्यो आन्दोलनलाई कम आङ्कलन गरे भने, किन म यो कुरा भनिरहेको छु भन्दा, कम आकलन गरे भने किन भनिरहेको छु भने कि BBC, CNN, Al Jazeera भारतका त प्रत्येक चाहिँ हरेक चाहिँ तपाईँको छापा माध्यमदेखि लिएर होइन मिडियाहरूमा चाहिँ राज संस्थाको सन्दर्भमा लाखौँ जनता सडक आए भनेर त्यो समाचार हेर्ने हो भने त यति बेलासम्म नेपालमा राज संस्था फर्किसक्नु पर्ने त्यो किसिमको समाचार बनेको छ। भनिसके पछाडि यिनीहरू त्रसित त भइ नै सक्यो। विश्व समुदायले आजसम्म त्यो 25 गतेको आन्दोलनभन्दा अगाडिसम्म नेपालका यी 12 भाइले त न्युजै बनाएनन्, आज 12 भाइको पनि न्युज बनेर आउन थालेको छ। हेर्नुहोस्, त्योभन्दा अगाडि त अन्तर्राष्ट्रिय समुदाय कसैले पनि न्युज बनाउँथेन, त्यो दिनबाट चाहिँ न्युज बनाउन थाले र बहसको विषय बन्यो भनिसकेपछि तपाईँ बुझ्नुहोस् अब यहाँ केही न केही पाक्दैछ, केही न केही पाक्दैछ। अब यो परिपक्व हुनलाई समय लाग्छ।
हजुर।
अब त्यो परिपक्व हुने समय खोज्नको निमित्त चाहिँ त्यो समय चाँडो नै चाहिँ तपाईँको चाहिँ परिपक्व बनाउनको निमित्त चाहिँ अब राजसंस्थावादीहरू एक ठाउँमा आउनुपर्छ।
हजुर।
अब यो नवीनतम सहमति भने चाहिँ के हो भन्दा त्यति बेला एमाले काङ्ग्रेसहरूले चाहिँ राजा चाहिँ आधा सत्य होइन, यो निरङ्कुशवादी अधिनायकवाद आधा सत्य भनेर सरकारमा गएको जस्तो हो क्या।
नवीनतम समझदारी भनिएको छ।
त्यति बेला गयो नि आधा सत्य भनेर पनि गयो नि, हो त्यस्तै हो। यिनीहरू पनि नवीनतम भनेको चाहिँ नेताहरू आधा सत्य भनेर चाहिँ त्यही चाहिँ जस्केलाबाट भित्र छिर्ने दुई चारजनाले मन्त्री हुने यो ग्रान्ड डिजाइन अन्तर्गत यहाँ केहीले चाहिँ दौरा सुरुवाल सिलाएर बसेका छन्। हेर्नुहोस् कि अवसरवादीहरूको झुन्डले, त्यस कारण उनीहरू नवीनतम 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 भनेर हिँडिरहेछन्। त्यही त यो नवीनतम अथवा चाहिँ तपाईँको चाहिँ यो निरङ्कुश अथवा चाहिँ यो अधिनायकवाद आधा सत्य भन्ने कुराहरू चाहिँ यो फगत कुराहरू हो, यसको कुनै पनि अर्थ छैन।
हजुर
आन्दोलनै गर्ने हो भने वारको पार हुनैपर्छ, व्यवस्थै चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। किन भन्दा आज आम नेपाली जनतालाई व्यवस्था र व्यवस्थापन गर्ने पाटो दुवै कुरा चाहिँ गलत पात्रको हातमा गएछ भन्ने कुरा परिसकेको छ।
हजुर
त्यस कारणले गर्दा हो यो दुवै कुरा चाहिँ हानिकारक छ। एउटा नवीनतम सहमति भन्ने कुरा नि हानिकारक छ, अर्को दलहरूले चाहिँ जुन ढङ्गले कम आकलन गरिरहेछन् राजसंस्था चाहने शक्तिहरूलाई, यो पनि हानिकारक छ।
हजुर
त्यस कारण गर्दा हाम्रो आन्तरिक मामिला हो, हामीले आन्तरिक ढङ्गले छलफल गरेर समस्याको समाधान गर्नुपर्छ, यो ठिक हो। विदेशीलाई कमसेकम हाम्रो घर झगडामा चाहिँ हामीले बरु झ्याल ढोका थुनेर भित्रै बसेर बरु एक दुई पाट्टापुट्टा गरेर भए पनि समस्या समाधान गर्नुपर्छ, गिभ एन्ड टेक गर्नुपर्छ, सकेसम्म दुवै पक्षले विन विन पोजिसन हुनपर्छ। विदेशीलाई छिर्न दिन हुँदैन, उनीहरू विभिन्न चाहिँ आफ्नो एजेन्डा लिएर छिरेका हुन्छन् होइन। तर यदि हामी चाहिँ आफ्नो समस्या समाधान गर्न सक्दैनौँ, विदेशी गुहार्न थाल्छौँ होइन, चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ सहारा चाहन थाल्छौँ भने त्यसले फेरि चाहिँ एउटा यसको रङ भिन्दै हुनसक्छ, बाटो भिन्दै ढङ्गले तय हुनसक्छ।
हजुर
अब म सुन्दैछु, हेर्नुहोस् अब कति सत्य कति असत्य मलाई थाहा छैन, तर म सुन्दैछु कि छिमेकी चाहिँ राष्ट्र चाहिँ नेपालमा हिन्दू राष्ट्रको आन्दोलन भन्दाखेरि त्यति जनता सडकमा आएनन्।
हो हजुर हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य त हिन्दू राष्ट्र मात्रै हो, राजा होइन। तर राज संस्था भन्दाखेरि कति आउँदा रहेछन् एकचोटि चाहिँ विचार गरेर हेरौँ न भनेर त्यो एजेन्डा फालिरहेछन् भन्ने कुरा पनि आइरहेको छ। र उनीहरूको अल्टिमेट गोल भनेको राजा होइन, हिन्दू राष्ट्र मात्रै हो भन्ने कुरा नि आइरहेको छ।
हजुर
अब कति साँचो सत्य असत्य के हो हेर्नुहोस्। त्यस कारण अब यो बिचमा हामी जानेर अथवा नजानेर अथवा विवेक पुर्याएर हो कि विवेक नपुर्याएर हो कि हामीले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा एउटा बिन्दुमा पुग्ने हिसाबले हामी बिच चाहिँ तपाईँको राम्रो होमवर्क गरेर अगाडि बढ्न पर्छ।
हजुर
कसैले हौसियायो भन्दैमा, कतैबाट हामीलाई आशीर्वाद छ भन्दैमा त्यो आशीर्वादको भर हामी हौसिएर चाहिँ तपाईँको चाहिँ फेरि हामीले गुमाउनु पर्ने परिस्थिति नहोस्। हेर्नुहोस्, अब गुम्यो भने अब 20-25 वर्ष चाहिँ राज संस्थाको आन्दोलन सडकमा आउँदैन, आउँदैन।
हजुर।
हेर्नुहोस्, यो समयमा पनि गुम्यो भने यतिको आन्दोलन अब हेर्नुहोस् हो।
हजुर, यो सुनौलो मौका हो त राजसंस्थाको लागि।
त्यस कारणले गर्दा यही कुरा चाहिँ म हेर्नुहोस्, मेरो आजको चाहिँ तपाईँको चाहिँ प्रमुख चाहिँ तपाईँ विषय नै के छ भन्दा मैले गाईको यो कुरा सुनेको छु कि यहाँभित्रका केही चाहिँ पात्रहरू पनि के भन्दैछन् रे भन्दा अब चाहिँ तपाईँको चाहिँ दलै खोलेर बसेकाहरू भन्नु न, हिन्दू राष्ट्र मात्रै भन्दाखेरि हामीलाई घरि 24 सिट आयो, घरि 12 सिट 14 सिट आयो, खासै चाहिँ जनता सडकमा पनि आएनन्। तर राज संस्था भन्दा त भोटै नहाल्नेहरू पनि आए। हेर्नुहोस्, जहाँ जान्छौँ त्यहीँ चाहिँ लहर जनलहर सिर्जना भयो। त्यस कारणले गर्दाखेरि जनतालाई भ्रम सिर्जना गर्नको निम्ति राज संस्था भनिदिने हो, लास्टमा चाहिँ तपाईँहरूकै एजेन्डा हो, धर्म चाहिँ हिन्दू धर्म मात्रै हो भनेर समेत यिनीहरूले भित्रभित्र चाहिँ कुराकानी गरेको भन्ने कुरा मैले सुनिरहेको छु। त्यस पछाडि दरबारले चाहिँ लिङ्गदेनलाई नपत्याएको, अरू अरू के के थरकाहरूलाई चाहिँ नपत्याएर चाहिँ नवराज सुवेदी रोजेको भन्ने कुरा मैले सुनिरहेको छु।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब यो के हो, उनीहरूले यदि यसरी नै चाहिँ दरबारलाई धोका दिनको निमित्त यो आन्दोलनहरू अगाडि बढाएको हो भने त यो दरबारलाई मात्रै होइन, नेपाली जनतालाई पनि धोका हुन्छ।
हजुर
हेर्नुहोस्, जनता छोरछोरी सडकमा आइसक्यो, गोली खान तयार भइसक्यो जनता छोरछोरी। हेर्नुहोस्, आफ्नै पैसा खर्च गरेर, हेर्नुहोस्, आफ्नै चाहिँ तपाईँको चाहिँ समय खर्च गरेर यसरी सडकमा आइरहेछन्, फेरि धोका दिने। त्यस कारणले गर्दा हो उनीहरू त अवसरवादी छन्, त्यो प्रश्न छ कि भन्ने चाहिँ हिजो पनि चाहिँ तपाईँको केपी ओली सरकारको पालामा चाहिँ कमल थापा उपप्रधानसहित परराष्ट्र मन्त्री हुँदा गएकै हो। अस्ति राजेन्द्र लिङ्गदेन प्रचण्डकै सरकारमा चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्रीसहित ऊर्जा मन्त्री हुन गएकै हो। फेरि राजाले बुझेको कुरा पनि सत्य नै हो, फेरि सत्य नै हो नि त्यो कुरा पनि। फेरि यिनीहरू अवसरवादीहरूको झुन्ड हो।
हजुर
हेर्नुहोस्, यिनीहरू त के छ भन्दा मैले पटक पटक भन्ने गरेको छु कि यिनीहरू दिनभरि चाहिँ तपाईँको चाहिँ गणतन्त्रको घाँस खान्छन्, अनि रात परिसके पछाडि राजासँग बास माग्न जान्छन्।
दुर्गा प्रसाईले भनेका छन् नि जब माहौल मिल्यो अनि ढोक्सा थाप्न आए कमल थापा राजेन्द्र लिङ्गदेन भनेर।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, टोक्सै हो। हिजो यिनै कमल थापाले होइन मलाई चाहिँ दरबारले चाहिँ हरायो अध्यक्षबाट, राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँको चाहिँ अध्यक्ष बनायो भनेर यिनै कमल थापाले भने होइन। चाँदीको थालमा चाहिँ खिर खुवाएर मलाई कोखामा छुरा हान्ने काम गर्यो चाहिँ तपाईँको दरबारले भने यिनै कमल थापाले होइन। अनि अस्ति एउटा माहौल दुर्गा प्रसाईले बनाइदिइसके पछाडि एयरपोर्टमा चाहिँ महाराज भन्ने गएको यिनै कमल थापा होइन। के हो त्यो? हेर्नु, यति छिटो रङ परिवर्तन, यति छिटो चाहिँ तपाईँको चाहिँ बोली परिवर्तन। त्यस कारणले गर्दाखेरि हो यस्तै अवसरवादीहरूको झुन्ड पनि यहाँ छ। ती अवसरवादीहरूको झुन्डले यो कुराहरू गर्न सक्छन्। कोही विदेशी एजेन्डा लिएर आफ्नो पार्टी दरिलो बनाउन लागेका छन्, कोही चाहिँ तपाईँको नवीनतम सहमति भनेर आफ्नो मन्त्री पद सुरक्षित गर्नको निम्ति लागि परेका छन्, दौरा सुरुवाल सिलाएर लागि परेका छन्।
हजुर
तर सच्चा राजसंस्था चाहने शक्तिहरू चाहिँ कहीँ कतै लोभ प्रलोभनमा नपरिकन यो व्यवस्था र यो पात्रबाट भएन भनेर चाहिँ आफ्नो ज्यानको आहुति दिन तयार भएर सडकमा आइरहेछन्। तीन थरीको पात्र छन् यहाँ। यो तीन थरीका पात्रमध्ये जो चाहिँ निस्वार्थ ढङ्गले कुनै पदको प्रलोभनमा नपरिकन चाहिँ सडकमा आइरहेछन्, उनीहरूको पक्षमा राजाले सम्बोधन गर्नुपर्छ।
हजुर
त्यो भयो भने उनले पनि चाहिँ तपाईँको चाहिँ यो 78 वर्षको उमेरमा एउटा चेष्टा गरेका छन् होइन, 240 वर्षको विरासत मेरै पालामा गए, उनलाई पनि त चाहिँ पछुतो भइरहेछ नि, भएको छैन र होइन। हिजो एक किसिमको सहमति गरिरहेको थियो, त्यो सहमति पनि दलहरूले तपाईँको लत्याए। त्यस कारणले गर्दाखेरि यी घटनाहरू त्यस पछाडि भइरहेछन्। अब अहिले हेर्नु न, सँगै संसदको कुरा हेर्नु न, हिजो चाहिँ तपाईँको चाहिँ एमालेका सांसदले चाहिँ ज्ञानेन्द्र शाही त्यत्रो जनताको मत लिएर आएको व्यक्तिलाई ओ मिस्टर, ल हेर्नुहोस् त के हो, जुम्लामा हाउ गरेर आएको जस्तो होइन, ओ मिस्टर, ल हेर्नुहोस् इतिहास पढेर आउनुहोस्, ल हेर्नुहोस् त इतिहासै पढ्ने हो भने यिनै रघुजी पन्तले आफ्नै पार्टीको नेत्रीहरूको सम्बन्धमा के भनेर रहेछ, आज सोसियल मिडियामा भाइरल छ।
हो हो हजुर हो
हेर्नुहोस् त, आफ्नै पार्टीहरूको नेत्रीहरूको भेलामा गएर एकजना त्यति बेलाको राष्ट्रिय सभाको सांसदको होइन गायिकाको नाम लिएर फलानु गायिकाले यसो गरेको थियो चाहिँ तपाईँको चाहिँ सांसद पद पड्काएँ भनेर अभिव्यक्ति दिने मान्छे होइन, यिनै रघुजी पन्त होइन। अनि रघुजी पन्तलाई मेरो च्यालेन्ज छ क्या, ज्ञानेन्द्र शाही त कमसेकम जुम्लाका जनताहरूको जनमतबाट, त्यही पनि 2/3 जनमतबाट, त्यही पनि अरू सबैको जमानत जफत गरेर चाहिँ सांसद भएर निर्वाचित भएर आएका।
हजुर
तर यी रघुजी पन्तले ल त वडा सदस्य जितेर देखाउँ, वडा सदस्य, अध्यक्ष पनि भन्दिनँ म, वडा अध्यक्ष पनि भन्दिनँ, प्रत्यक्ष गएर वडा सदस्य ललितपुरको कुन चाहिँ निर्वाचन क्षेत्र पर्छ, कुन चाहिँ वडा पर्छ, त्यो वडा सदस्य जितेर देखाउनु त, अनि ठुला कुरा गर्ने। त्यस कारणले गर्दा यो चाहिँ के भन्दा कुरा मात्रै भयो, हेर्नुहोस् काम भएन, कुरा मात्रै भयो।
हजुर
र यिनीहरूको त्यो बस काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो बसको विषय नै चाहिँ तपाईँको निष्कर्षमा पुग्ने खालको, त्यो चाहिँ तपाईँको एउटा तार्किक होइन चाहिँ तपाईँको त्यसले चाहिँ एउटा रिजल्ट दिने खालको भएन। त्यस कारणले गर्दाखेरि हो अब यिनीहरू अब सडकमा मात्र होइन, संसदमै पनि किता क्लियर भइसक्यो गणतन्त्रवादीहरू र चाहिँ तपाईँको चाहिँ राजसत्ता चाहने शक्तिहरू होइन।
हजुर
अब हुँदा हुँदा गणतन्त्रवादीका त अब कस्तो समय चाहिँ चेतमा, अब यो चेत हो कि अचेतले बोले हो के बोले हो। अब हिजो एउटा सांसदले त कतिसम्म भन्न भ्यायो भन्दा यौन व्यवसायलाई अब लिगलाइज गर्नुपर्छ।
हजुर हो
ल हेर्नुहोस्, अब आजै कुरो उठिसक्यो, त्यो तपाईँकै घरबाट सुरु गर्नुहोस् भनेर सांसदहरूले उठाइसक्यो कुरा।
हो
हेर्नुहोस् त, अब उद्योग धन्दा कल कारखाना बेचेर भएन, नदीनाला बेचेर भएन, आफ्नै नागरिकलाई नक्कली बनाएर अमेरिका पुगेर पुर्याएर बेचेर भएन, अब के गर्नु पर्यो रे भन्दा अब चाहिँ चेलीबेटीहरूलाई यौन धन्दामा लगाएर त्यहाँबाट पैसा कमाउनु पर्यो रे।
हजुर
हेर्नुहोस्, अब यस्तो बुद्धि छ, विनाशकाले विपरीत बुद्धि भने त अब यस्तो कुरा सुनिदिनुपर्छ हामीले। सांसदहरू यो कुरा गर्छन्, हेर्नुहोस् हेर्नुहोस् त, भोलि यो विषय बोलेर गइसके पछाडि ती सांसदलाई घरमा प्रश्न भयो गरे कि गरेनन् होला उनका श्रीमती छोरी बुहारीहरूले, हेर्नुहोस् किन यो बोल्नु भएको तपाईँले भनेर।
हजुर संसदमा यस्ता विषयले प्रवेश पाउँछन्।
त्यस कारणले गर्दा अब उहाँहरू चाहिँ तपाईँको चाहिँ यो पछाडि के असर पर्छ भन्ने कुरा हेक्कै नराखी बोल्नुहुन्छ।
हजुर
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आज उनीहरूले बोलेका कुराहरूले नै उनीहरू आफैलाई कुरी कुरी गरिरहेछ। अब कसरी मुख देखाएर हिँड्नुहोस्, हेर्नुहोस् त, रघुजी पन्त कसरी मुख देखाएर हिँड्नु, उनले हिजो बोलेको कुरा राज सामाजिक सञ्जालमा भाइरल उनीहरू आइरहेछ।
हजुर
ती सांसद नेपाली काङ्ग्रेसका सचेतक, हेर्नुहोस् त, सचेतक जस्तो मान्छेले चाहिँ तपाईँको चाहिँ अब चाहिँ वेश्यालय खोल्ने कुराहरू गर्नुभएको छ। ल हेर्नुहोस् त, अब मान्छे बेचेर पुगेन, नदीनाला उद्योग धन्दा बेचेर पुगेन, नागरिकता बेचेर पुगेन, सिमाना बेचेर पुगेन, अब कसलाई बेच्ने रे भन्दा चेलीबेटीलाई बेच्ने रे।
हजुर। अब अन्त्यमा हेमन्तजी, राप्रपाका नेता नवराज सुवेदीको संयोजनमा तेस्रो जनआन्दोलनको घोषणा जुन गरिएको छ, त्यो जनआन्दोलन भन्ने जुन भनिएको छ त्यो होला, राजसंस्था आउला नेपालमा, यहाँले के देख्नु भएको छ?
अब हेर्नुहोस्, अब राजाले मुख खोलेका छैनन्। म यो बाहिर चाहिँ तपाईँको चाहिँ कोठाभित्र गरेका निर्णयहरू र कोठाभित्र भएका यी चाहिँ तपाईँको चाहिँ जनताले होइन, जनताले चिनेका नचिनेका पात्रहरूबाट घोषणा गरिएका कुराहरूको सन्दर्भमा म अहिले चाहिँ बोल्न चाहन्न।
नवीन समझदारी भनिएको छ।
किन भन्दा हाम्रो नेपालीको एउटा चाहिँ चरित्र के छ भन्दा नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्। हेर्नुहोस्, फट्टै फटाएका, विश्वासै गर्न सक्दैन, डबल स्ट्यान्डर्डका। कोठाभित्र एउटा कुरा गर्छन्, कोठा बाहिर आउने बित्तिकै हेर्नुहोस्, त्यो कोठाबाट गेट बाहिर मात्रै होइन, कोठा बाहिर आउने बित्तिकै अर्को कुरा गरिहाल्छन्। कोठाभित्र मिले जस्तो देखिन्छ, कोठा बाहिर आउने बित्तिकै कुकुर बिरालो जस्तो झगडा गरेर देखिन्छ। डबल स्ट्यान्डर्डको नेपालीहरू भएको कारणले गर्दाखेरि आज जनआन्दोलन 3 को उहाँले जो घोषणा गर्नुभयो त्यहाँ सबै पात्र हटाए त। खै मैले त्यहाँ बौद्धिक बुद्धिजीवी कोही पनि देखिनँ, प्राध्यापक डाक्टरलाई कसैलाई बोलाए जस्तो देखिनँ। हेर्नुहोस्, भाग खोज्छ भनेर कि के हो, हेर्नुहोस्, नागरिक समाज कोही बोलाए जस्तो देखिनँ मैले त्यहाँ। हेर्नुहोस्, यत्र मिडियामा चाहिँ तपाईँको चाहिँ हामी कराइरहेको छौँ, कोही कसैलाई चाहिँ उनीहरूले चाहिँ पुछे जस्तो देखिएन, कसैलाई बोलाए जस्तो नि देखिएन। धेरै छन् नि होइन, धेरै बोलिरहेछन् त, बोलेका छैनन्, कत्रो सेक्रिफाइस गरिरहेछन्। तिमीहरू कोठामा बसेर चाहिँ तपाईँको चाहिँ गर्ज्या जस्तो हो, हामी त दैनिक जसो चाहिँ बोलिरहेछौँ भने न बौद्धिक वर्गलाई, न नागरिक समाजलाई, न प्राध्यापक डाक्टरहरूलाई कसैलाई पनि उहाँहरूले चाहिँ त्यहाँ बोलाउनु भएको छैन। उहाँहरू सकेसम्म चाहिँ तपाईँको चाहिँ कोठाभित्र नै समसम सुमसुम गर्ने र चाहिँ तपाईँको चाहिँ सकेसम्म ती नवीन समझदारी गर्ने क्या, कसले के के भनेर समेत ती नवीन समझदारी गर्ने, अरूलाई छिर्नै नदिने, त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ।
नवीन समझदारी गरेर।
त्यही गर्दा जबसम्म राजाले मुख खोल्नुहुन्न तबसम्म यी रैतीहरूको म कुरा पत्याउँदैन। हेर्नुहोस्,
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।